हामीहरूले आफ्नो काम गर्ने हो, आफ्नो कर्म गर्ने हो, तर त्यो कर्मको परिणाम के आउँछ भन्ने बारेमा धेरै चिन्ता गर्ने होइन, धेरै रुवावासी पनि गर्ने होइन। पार्टीभित्रकै प्रतिस्पर्धाको कुरामा होला, कुनै जिम्मेवारी प्राप्त गर्ने कुरामा होला, वा समग्र पार्टीकै सन्दर्भमा होला, वा समग्र आफ्नो व्यक्तिगत जीवनमा होला। नभएदेखि हामीहरू विभिन्न ठाउँमा बसेर काम गरिरहेका हुन्छौँ। यो खुसी हुन जानेनौँ भने, सन्तुष्ट हुन जानेनौँ भने कहिले पनि खुसी हुन सक्दैनौँ। पार्टीको जिम्मेवारीमा बसिरहेको मान्छेलाई के लागिरहेको होला भने योभन्दा यो पटक महाधिवेशन हारेँ, अर्को पटक चाहिँ महाधिवेशन जित्यो भने सब ठिक हुन्छ भन्ने लागिरहेको होला। महाधिवेशन जितेकोलाई महासमिति नभएको हुनाले भन्ने लागिरहेको छ, महासमिति भएकोलाई अर्को पटक महासमितिमा लागिरहेको छ। अब पटक पटक पार्टी सभापति भएकोलाई माथिको पनि कुरा गरेको, अर्को पटक पनि पार्टी सभापति हुन पाए हुन्थ्यो होला भन्ने लागेको छ। भने सन्तुष्टि कहाँ गएर हुन्छ त? मन्त्री भएकोलाई फेरि मन्त्री हुन पाए हुन्छ भन्ने लागेको छ, प्रधानमन्त्री 4 पटक भयो भने 5 पटक हुन मन लागेको छ। हामी सबैलाई त्यो मन कहिले पनि गरेर नभरिने रहेछ। त्यसैले खुसी हुन सिक्यौँ, प्रक्रियामा पनि एक प्रकारले रमाउन सिक्यौँ भने आनन्द हुन्छ। हेर्नुहोस्, होइन भनेदेखि भने एउटा बिन्दुमा पुगिसकेपछि चाहिँ मन सन्तोष हुन्छ भन्ने लाग्यो भने कहिले नहुने रहेछ। त्यसैले यो निष्काम कर्म भनेर भन्छ नि, आफ्नो कर्म गर्ने हो, इमान्दारितापूर्वक गर्ने, मेहनत गरेर गर्ने, तर परिणामको बारेमा धेरै चिन्ता नगर्ने कुरा व्यक्तिगत जीवनमा यसलाई आत्मसात गर्ने कोसिस गर्नुपर्ने रहेछ भन्ने मैले जे अनुभव गरिरहेको कुरा यहाँहरूको बिचमा राखेँ। र पार्टीका सन्दर्भमा पनि त्यही हो भन्ने ठान्दछु। तर प्रत्येक व्यक्तिले जस्तै पार्टीले पनि मेरो यतिखेरको कर्म के हो भन्ने कुरा फेरि छुट्याउन चाहिँ सक्नुपर्ने रहेछ। म यो 2080 सालभरि घुमेँ। अहिले हुलाकी राजमार्गको यात्राको क्रममा त अझै धेरै कार्यक्रममा जाने मौका पाएँ। अरू बेला पनि पहाडमा पनि गएँ म, राजधानीका पनि थुप्रै कार्यक्रमहरूमा पनि गएँ। धेरै ठाउँमा जाँदै गर्दा योपटक धेरै पार्टीको साथीहरू भेट्ने मैले मौका पाएँ। अघिल्लो वर्षको सुरुवातमा चुनाव सकिएको थियो मङ्सिरमा। चुनावको लगत्तै पछाडि एउटा राजनीतिक दुर्घटना भएको थियो, हामी सरकारभन्दा बाहिर परेका थियौँ। नयाँ वर्षको सँगसँगै हामी सरकारमा पुग्यौँ र मलाई के लागेको थियो भने यो 2080 सालको वर्ष नेपाली कङ्ग्रेसको पार्टीको साथीहरू देशैभरि भेट्दै गर्दा एक प्रकारले साथीहरू खुसी भइरहेको मैले भेट्छु, भेट्ने वर्ष हुन्छ होला भन्ने लागेको थियो। तर मैले 2080 सालभरि पार्टीको कार्यक्रममा भेट्दै गर्दा पार्टीको साथीहरू एकदम खुसी भएको मैले सामान्यतः पाइनँ। केही दिन अगाडि हाम्रो अर्को दुर्घटना भयो, हामी अहिले सरकारभन्दा बाहिर छौँ, तर केही समय अगाडि त सरकारमा थियौँ। सरकारमा पनि यति धेरै थियौँ, म कहिलेकाहीँ जिस्काउँथेँ, कुनै ठाउँमा मञ्चमा कार्यक्रम गर्न बस्यो भने दाहिनेतिर कुइनाले ठोक्यो भने मुख्यमन्त्री, देब्रेतिर ठोक्यो भने मन्त्री, अगाडिपट्टि बस्ने को भन्यो भने मेयर, पछाडिपट्टि बस्ने को भन्यो भने अध्यक्ष, जताततै पार्टीका साथीहरू जिम्मेवारीमा भएको। 84 सालको चुनाव कहाँ हो कहाँ हो, जताततै चुनाव जितेको। अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो 2668जना वडा अध्यक्ष, 332जना नगर प्रमुख, 7वटा प्रदेशमा सरकार, 4वटा मुख्यमन्त्री, कोही भइसकेको मुख्यमन्त्री, कोही हुनेवाला मुख्यमन्त्री, कोही भइसकेको मन्त्री, कोही हुनेवाला मन्त्री, जताततै काङ्ग्रेसका साथीहरू जिम्मेवारीमा। तर जहाँ साथीहरू भेट्यो भने पनि साथीहरू एकदम अलिअलि निराश जस्तो, अलिअलि गलेको थाकेको जस्तो। अनि यसो कुराकानी गरे के भयो भनेर सोध्यो भने खोइ 2084को चुनावमा के हुन्छ होला भनेर भनेको सुन्थेँ मैले। अनि म साथीहरूलाई भन्थेँ 2080 साल भर्खर सुरु हुँदैछ, जताततै जिम्मेवारीमा छौँ, 84को चुनावको बारेमा चिन्ता किन गरेको भनेपछि हो त नि है भनेर भनेको जस्तो अवस्था हुन्थ्यो। त्यो सबै कुराबाट अहिले सरकार गयो, हामीहरू एउटा नयाँ राजनीतिक अवस्थामा पुगेका छौँ। 2080 साल टुङ्ग्याएर 81 साल प्रारम्भ गर्ने बेलामा यो 80 सालभरिको पार्टीको साथीहरूसँगको अन्तर्क्रियाबाट, उहाँहरूसँगको भेटघाटबाट, सङ्गतबाट, यसबाट म के निष्कर्षमा पुगेको छु भने 2081 साललाई नेपाली कङ्ग्रेसको पुनर्जागरणको साल बनाउनुपर्छ। यसलाई पुनर्जागरणको वर्ष बनाउनुपर्छ। किन म भन्छु र पुनर्जागरणको वर्ष कसरी बनाउने भन्ने मलाई मेरो मनमा लागिरहेका कुराहरू पनि यहाँहरूलाई भन्छु। यसलाई पुनर्जागरणको वर्ष बनाउनुपर्छ। हेर्नुहोस्, हाम्रो पार्टी जतिखेर अहिले हामीले नेताहरूको तस्विरमा माल्यार्पण गऱ्यौँ, जतिखेर यो पार्टी यो नेताहरूले स्थापना गर्नुभयो त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले चुनावमा भाग लिन्छ, सरकार बनाउँछ, हामीहरू सत्ताधारी पार्टी हुन्छौँ, हाम्रो पार्टीको विभिन्न जिम्मेवारीमा हामीहरू पुग्छौँ भन्ने कुरा त्यो कहीँ कतै कल्पनाको विषय पनि थिएन। हाम्रो पार्टी स्थापना गर्ने बेलामा किन स्थापना गरिएको भने यो समाजमा अन्याय छ, यो समाजमा विभेद छ, यो समाजमा असमानता छ, यो समाजमा गरिबी छ, यो समाजमा अँध्यारो छ। तर यी सबै कुराहरू भगवानको कारणले, भाग्यको कारणले गर्दा भएका होइनन्। त्योभन्दा पहिला के भनियो? यो सबै कुराहरू भाग्यको कारणले गर्दा हो भनियो। तर जतिखेर बीपी कोइराला मोहन शमशेरको अगाडि उभिनुभयो र मोहन शमशेरले बीपीलाई भन्नुभयो, तिमी त बाहुनको छोरा, बाहुनको छोरा भएर गद्दी ताक्ने, तिम्रो त ओठ निचार्दा दुध आउला जस्तो छ, जाऊ घर जाऊ भनेर भन्दै गर्दा बीपीले जुरुक्क उठेर मोहन शमशेरको अगाडि, महाराज पुरपुरमा लेखेर शासन गर्ने दिन गए, अब तपाईँ र म बराबर भनेर यो पार्टी स्थापना गर्ने नेताले यसरी पार्टी स्थापना सुरु गरेको। त्यसको अर्थ के हो? त्यसको अर्थ त्यो बेलासम्म नेपाली समाजको आधार केलाई बनाइयो भने हामी मालिक हौँ, हामी शासक हौँ, हामी सामन्त हौँ, हामीसँग जे छ भाग्यको कारणले गर्दा छ, तिमीहरूसँग जे छ भाग्यको कारणले गर्दा छैन। याद गर्नुहोस् है, नेपाली कङ्ग्रेसको स्थापना गर्ने नेताहरू कोही पनि कमजोर परिवारको हुनुहुन्न थियो, कोही पनि खाना लाउन नपाउने परिवारको हुनुहुन्न थियो। चाहे गणेशमानजी काठमाडौँको एउटा सम्पन्न परिवारको मानिस होस्, चाहे नेपालको एउटा धनाढ्य सुवर्ण शमशेर होस्, चाहे एउटा अत्यन्त कुनै बेला सम्पन्नता प्राप्त गरेको कोइराला परिवारका बीपी कोइराला हुन्, चाहे मधेसकै पनि तपाईँ हेर्नुभयो भने रामनारायण मिश्रदेखि कुन चाहिँ नेताको नाम लिनु, जुनसुकै नेताको नाम लियौँ भने पनि ती सबै आफ्ना बारेमा चिन्तित भयो। मैले कुन अर्थमा भन्न खोजेको भने ती कोही पनि आफ्ना बारेमा चिन्तित होइन। तर नेपाली समाजलाई जे कुरा दिएको छ यो समाजको यो होइन, योभन्दा फरक यसले अधिकार राख्दछ। त्यसको निम्ति यो पार्टी स्थापना गर्ने भनेर स्थापना भएको पार्टी 8 वर्ष, या कल्पना गर्नुहोस् त, प्रधानमन्त्री बीपी कोइराला यसरी काङ्ग्रेसको मञ्चमा भाषण गरिरहेको ठाउँमा घोक्राएर लगेर 8 वर्ष झ्यालखानामा लगेर कोचेको हो नि, 8 वर्ष। र त्यसपछि त्यहाँबाट निस्केर नेपालमा बस्नु नसकेर बाहिर गएर बस्नु परेको हो नि। यो सबै घटनाहरूले के कुरा स्मरण गराउँछ हामीलाई? यो सबै घटनाहरूले, यो सबै प्रकरणहरू किन पटक पटक सम्झाउनु पर्नेछ? इतिहासको एउटा कोरा चर्चा गर्ने होइन, सम्झाउनु पर्नेछ, प्रेरणा लिनुपर्नेछ। हामी को हौँ? तपाईँ हामी कोठाभित्र छौँ, हामी हो को? मलाई छेर्दै गर्दा तपाईँले मलाई जय नेपाल भनेर भन्नुभयो, त्यो जय नेपालको पुकारले हामी सबैलाई किन एक ठाउँमा बाँध्छ? म आज मनोकामना मन्दिर हिजो राति गएको, भर्याङमा उक्लिँदै गर्दा पसलबाट कसैले मलाई दाई जय नेपाल भनेर, कसैले भाइ जय नेपाल भनेर, मैले त्यहाँ बाराको मान्छे भेटेँ, मैले त्यहाँ धनुषाको मान्छे भेटेँ, मैले त्यहाँ सिन्धुलीको मान्छे भेटेँ, मैले त्यहाँ चितवनको मान्छे भेटेँ, कसैले मलाई जय नेपाल मात्र भनिदियो सक्यो। त्यो जय नेपालको पुकारले के अर्थ राख्छ? हामी को हो? हामी सरकारमा हुने, सरकारमा नहुने, यी सबै कुराले अर्थ राख्छ कि यी कुरा महत्त्वपूर्णहरू हुन्? यी कुरा महत्त्वपूर्ण कुराहरू होइनन्। तर किन यस्तो कुराहरू यो दैनिकीले किन हामीलाई च्यापेको छ? हामी कहाँनिर गएर चुक्यौँ, कहाँनिर गएर हामी एक प्रकारले हाम्रो भित्र क्षयीकरण सुरु भयो भनेर मैले यसो चिन्तन गर्ने प्रयास गर्दा अघि डाक्टर साहबले भन्नुभएको जस्तो हाम्रो यो क्षयीकरणको कहीँ न कहीँ हामी हाम्रोभित्र अप्ठ्यारो आएको प्रयास कहाँबाट भएको हो भने हामीले चुनावमा गरेको चुनावभन्दा पहिलाको गठबन्धन, यो सामान्य चुनावको कुरा होइन। हेर्नुहोस्, यो कुनै चुनावको परिणामसँग जोडिएको कुरा होइन। कोसँग मिल्ने कोसँग नमिल्ने, म कुनै दललाई गाली पनि गर्दिनँ, किनकि हामीले गरेको निर्णयको भारी अरूलाई बोकाएर हुँदैन, हामीले गरेको निर्णय हो। त्यसले के गर्यो त? हामीले चुनावको अगाडि जब 74 सालको सेरोफेरोबाट हामीले सुरु गऱ्यौँ र अहिले पछाडि पछिल्लो समयमा हामीले गऱ्यौँ, यसले के गर्यो भने हामी को हो भन्ने हाम्रो परिचय, हाम्रो मान, हाम्रो स्वाभिमान, हाम्रो प्रतिष्ठा, हाम्रो आइडेन्टिटी, हाम्रो अस्तित्व, यसलाई नै धुमिल बनाइदियो, यसलाई बिटुल्याइदियो। यो बिटुल्याएको कारणले गर्दाखेरि हाम्रो भित्र एउटा उकुस मुकुस भयो। नभए सरकारभन्दा बाहिर बसेको अनुभव छैन, 30 वर्ष बसेको होइन, 30 वर्ष पञ्चायतसँग लडेर आएको काङ्ग्रेस होइन यो। 60 सालमा त्यो अस्ति म कार्यक्रममा थिएँ, मसँग कार्यक्रममा म कस्तो अचम्म लाग्छ पार्टीको साथीहरू यसो हेर्छु कहिलेकाहीँ। म हुलाकी राजमार्गमा जाने गर्दाखेरि एकजना साथी चितवनदेखि पछ्याएर आउनुभएको, मलाई बोलाउन आउनुभएको कार्यक्रम पर्सि कोसिस गर्दैछु जानलाई। कहाँबाट आउनुभएको? तनहुँबाट आएको। केलाई आउनुभएको? मेरो बुवाको स्मृति सभालाई बोलाउन आएको। अनि के भएको बुवालाई? होइन, बुवा शिक्षक हुनुहुन्थ्यो, स्कुलमा एसएलसीको जाँच थियो, परीक्षा प्रश्नपत्र लिएर जाँदै हुनुहुन्थ्यो, बिच बाटोमा माओवादीले रोके, बसबाट ओह्राले, पेटमा 4 गोली हाने, बुवा छटपटाइराख्नु भएको थियो, हामी बुवालाई उठाउन गयौँ, बुवा बोलिराख्नु भएको छ, अस्पताल लैजाऊ भनिराख्नु भएको छ, लास उठाउन दिएनन्। बल्ल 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 1 घन्टापछि लास उठाउन दिए, तर काठमाडौँ आउँदै गर्दा रगत धेरै बगेकोले गर्दा बुवा बित्नुभयो। बुवाको नाम पनि हामीलाई थाहा छैन, किनकि त्यस्तो नाम हजारौँ छ, हामीले कहिले उहाँको स्मृतिमा कार्यक्रम पनि गरेका छैनौँ।
हाम्रो काहीँ रेकर्डमा पनि छैन। तर तिनको छोरा अहिले पनि चाहिँ जय नेपाल भन्दै काङ्ग्रेसको एउटा कार्यक्रममा मलाई खोजेर चाहिँ आइदिन्छ कि कार्यक्रममा बोलाएर गएको छ। अस्ति भर्खर भने 60 सालमा होइन त्यो। हाम्रो त्यो पार्टीका साथीहरूले त्यो बेलामा त्यो शिक्षकले म जय नेपाल भन्दिनँ भनेको भए, म मेरो आस्था राख्नु भनेको भए, म पढाउने कर्म छोडिदिन्छु वा जे भनेको त्यो मान्छु भनेको भए बाँच्थ्यो होला नि त। ज्यानभन्दा ठुलो कुरा केही हुन्छ? मान्छे ज्यान फाल्न तयार भएको छ नि त। हामी त्यो बाटोबाट आएको मानिसहरू हौँ नि। तर यो सबै कुरा केले हामीलाई अल्मलाइदियो, केले भत्काइदियो भने हामी बिटुल्यौँ। त्यो कारणले गर्दा हामी सानसानो कुराले आत्तियौँ, सानसानो कुराले हतोत्साहित भयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले हामी जे हौँ त्यो पुरानो कुरालाई भेटाउनको लागि, पुरानो लय पक्रनको लागि नेपाली कङ्ग्रेसको पुनर्जागरण आवश्यक छ। त्यसका निम्ति पार्टीभित्र दुईटा कर्म गर्नुपर्ने छ यो वर्ष। त्यो दुईटा कर्म गरौँ। 81 साल टुङ्ग्याउँ, 81 सालको टुङ्ग्याउँदै गर्दा 82 साल अर्को वर्ष, एक वर्षपछि त्यसलाई स्वागत गर्दै गर्दा परिणाम जेसुकै आओस् चिन्ता नगरौँ, तर कर्म गरौँ दुईटा। त्यो दुईटा कर्म भनेको एउटा पार्टीको शुद्धिकरण, अर्को पार्टीको सुदृढीकरण। पार्टीको शुद्धिकरण गर्ने कुरा कहाँबाट प्रारम्भ भइसक्यो? यो कहाँबाट प्रारम्भ भयो? मैले अघि भने निर्वाचनभन्दा अगाडि कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने कुरा कुनै एउटा साधारण राजनीतिक अभिव्यक्ति मात्र होइन। मैले महासमितिको बैठकमा प्रस्ताव गर्दै गर्दा धेरै सोचेर प्रस्ताव गरेको। यो कुनै एउटा सामान्य गरौँ नगरौँ, चुनावमा मिलौँ नमिलौँ भन्ने कुरा मात्र होइन। नेपाली कङ्ग्रेस पार्टी कहाँबाट आएको हो, यसको यात्रा अगाडि लिएर जाने क्रममा अब फेरि हामीले आफूले आफूलाई कहाँनिर सच्याउनु पर्छ भन्ने सन्दर्भ यो कुरा आएको। नेपाली कङ्ग्रेसले आफ्नो मौलिकता खोज्ने कुरामा आएको। त्यसले पार्टीको वैचारिक शुद्धिकरणको यात्रा प्रारम्भ भएको छ। यो यात्रालाई अब निर्बाध रूपले अगाडि बढाउँ र एकपल्ट खोजौँ, अब इतिहासमै खोजौँ, इतिहासमा गएर खोजौँ, तर आजको नेपाली समाजको समस्या सम्बोधन गर्ने चेतना र प्रेरणा इतिहासमा गएर लिएर आउँ। अहिले डाक्टर साहबले तपाईँहरूलाई भन्दै गर्दा केही महत्त्वपूर्ण प्रसङ्गहरू, केही महत्त्वपूर्ण सन्दर्भ म आउँदै गर्दा बताइराख्नु भएको थियो। खास गरिकन 2048 सालको लगत्तै पछाडि तपाईँलाई टेलिफोनको इक्जाम्पल दिनुभयो, विभिन्न उदाहरणहरू दिनुभयो। त्यसलाई हामीले कसरी ग्रहण गर्ने, त्यसलाई हामीले कसरी बुझ्ने, त्यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, आज नेपाली समाजभित्र एक खालको छटपटाहट छ, खास गरिकन नौजवानहरूको बिचबाट छटपटाहट देखिन्छ। यो देशमा जन्मिएको छ, यो माटोमा हुर्केको छ, यो माटोप्रति प्रेम छ, माया छ, तर उसले संसार पनि देखेको छ, संसार देखेको छ, छिमेकी देशहरू देखेको छ, युरोप अमेरिका देखेको छ, त्यहाँको समाज देखेको छ, त्यहाँको विकास देखेको छ, त्यहाँको पूर्वाधार देखेको छ, त्यहाँको सम्भावना देखेको छ र त्यो सम्भावना यहाँ पनि हुनुपर्छ भन्ने उसले चाहना राख्छ भने केही गलत छैन। तर यहाँ कल्पना गरौँ त, 2003 सालमा यो पार्टी स्थापना हुँदै गर्दा राणाजीहरूले बोकेर दुईटा चारवटा गाडी काठमाडौँ सहरभित्र ल्याएर चलाउँदै गर्दा त्यो बेलाको 18, 20, 22, 25 वर्षको काठमाडौँ खाल्डोभित्रका नौजवानहरूलाई त्यो राणाशाहीका विरुद्धमा ज्यान गए जान्छ भनेर झुन्डिन तयार भए, गोली खान तयार भए, तर नेपाल आधुनिक बन्छ भनेर भरोसा दिलाउन सक्ने काङ्ग्रेसले आज छटपटाएको नौजवानहरूलाई नेपाली कङ्ग्रेस छ, हामी सम्हाल्छौँ देशलाई, तिमी आज पढ्न जाउलौ, तिमी आज काम गर्न जाउलौ, तर यो तिम्रै जीवनकालमा यो देश मेरो देश हो भनेर गौरव गर्न सक्ने देश हामी बनाउँछौँ भनेर तिनलाई भरोसा दिन सक्ने पार्टी हामी बन्न सक्छौँ कि सक्दैन? हामी तिनलाई त्यो विश्वास दिलाउन सक्छौँ कि सक्दैन? जसरी हिजो हामीले दिलाएर आएको हेर्नुहोस्, 60 सालमा कल्पना गर्नुहोस् त, त्यही 60 सालमा जतिखेर दिन प्रत्येक दिन रेडियो टेलिभिजन सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ, कतिजना नौजवानहरू हुनुहुन्छ, त्यो बेलामा सञ्चारकर्मी साथीहरूको म अहिले सम्झन्छु, त्यो बेलामा आफै अति असुरक्षित सञ्चारकर्मी साथीहरूले कहीँ गएर समाचार ल्यायो भने भोलिपल्ट समाचार बजाउने वा लेख्ने वा प्रकाशित गर्ने भनेको जम्मा एउटा कुरा हुन्थ्यो, हेडलाइन जम्मा एउटा कुराको बन्थ्यो, कतिजना मानिस मारिए, बमले मारिए कि बन्दुकले मारिए कि कसले कसलाई मार्यो भन्ने भन्दा बाहेक अरू कुनै समाचार नहुने अवस्था थियो। त्यो बेलामा यही नेपाली कङ्ग्रेस होइन जसले सिङ्गो देशलाई नआत्तिउ, म छु, भरोसा गर, मेरै मान्छेहरू काटिएका छन्, तर म अब देशलाई हिंसाको आहालबाट बाहिर निकाल्छु भनेर त्यो अग्लो गिरिजा प्रसादले आएर सबलाई म भरोसा दिन्छु भनेर नभनेको भए त्यो बेलामा ती सबै मानिसहरू एउटा भरोसा लिएर बस्न सक्ने अवस्था बन्थ्यो होला। त्यो भरोसा दिने काम हामीले गर्नुपर्नेछ। तर त्यो भरोसा दिनको लागि हाम्रो घरभित्र विचारमा पनि हामीलाई शुद्धता चाहिएको छ, मौलिकता चाहिएको छ। अघि नै यहाँ वशिष्ठजीले कवितामा वा अर्को साथीले कसैले यहाँ मैले सुन्दै थिएँ भन्नुभएको जस्तो, सायद डाक्टर साहबले पनि भन्नुभयो क्यारे कि हामीलाई समस्या मात्र होइन, हामीले समाधान दिनुपर्नेछ, आजको समस्याको समाधान दिनुपर्नेछ र नेपाली कङ्ग्रेसभित्र एक प्रकारको भरोसा जगाउनु पर्नेछ। हेर्नुहोस्, आज आम नागरिकको सबैभन्दा ठुलो प्रश्न भनेको खास गरिकन हामी जस्तो राजनीति गर्ने मानिसहरूलाई जो मञ्चमा बसेका छौँ, डबलीमा बसेका छौँ, हामीबाट उनीहरू के खोजिरहेका छन् भने तिमी मेरो प्रतिनिधि भएर मञ्चमा बसेका छौ भने तिमी मभन्दा पनि अझ बढी सफा हुनुपर्छ, तिमी मभन्दा बढी शुद्ध हुनुपर्छ। जो बढी सफा छ त्यसले मञ्चमा बस्ने हैसियत राख्छ, जिम्मेवारी प्राप्त गर्छ। जो बढी सफा छ त्यो वडा अध्यक्ष हुन पाउँछ, जो बढी सफा छ त्यो मेयर हुन पाउँछ, जो बढी सफा छ त्यो सांसद हुन पाउँछ, जो बढी सफा छ त्यो मन्त्री वा प्रधानमन्त्री हुन पाउँछ। उसले हामीबाट सफा वा सफा भनेको शुद्धता, त्यो पवित्रताको अपेक्षा गरिरहेको छ। आम नागरिकहरूले राजनीति गर्ने मानिसमा गरेको अपेक्षा यो हो। नेपाली कङ्ग्रेस पार्टी समुद्र जस्तो पार्टी छ, हेर्नुहोस्, यहाँभित्र हामी हजारौँ मानिसहरू छौँ, लाखौँ मानिसहरू छौँ। हामीले गर्ने सङ्कल्प के हो? पार्टी संस्थाका रूपमा हामी आम जनताको सुशासनको यो आकाङ्क्षाप्रति प्रतिबद्ध छौँ, प्रतिबद्ध रहन्छौँ। र हामी के अपेक्षा गर्छौँ भने हाम्रा जति पनि साथीहरू हुनुहुन्छ जो पार्टीको विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू सबैले निरन्तर रूपमा यो परीक्षामा खरो उत्रनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ, विश्वास गर्छौँ। तर यदि कोही परीक्षामा अनुत्तीर्ण हुन्छ भने त्यसको जवाफदेहिता उसैले लिनुपर्छ, त्यसको जिम्मेवारी उसैले लिनु। म तपाईँको पार्टीको, हाम्रो पार्टीको काङ्ग्रेसको महामन्त्री छु, तपाईँले मलाई ठुलो जिम्मेवारी दिनुभएको छ, तर मबाट सार्वजनिक रूपमा गैर कानुनी काम, संविधानले भनेको, कानुनले भनेको, प्रचलित कानुनले भनेको, राजनीतिक नैतिकताले भनेको कुनै पनि गलत काम हुन्छ भने, मैले त्यो अपराध गर्छु भने र त्यो अपराध दण्डनीय हुन्छ भने तपाईँले मलाई प्रश्न गर्न पनि पाउनुपर्छ। प्रश्न मात्र होइन, मैले त्यो अपराधको दण्ड पनि पाउनुपर्छ र त्यो अपराधको दण्डको भारी तपाईँले बोक्नु हुँदैन, पार्टीले बोक्नु हुँदैन, पार्टीले बोक्नु पनि पर्दैन। नभए पार्टी कहिले सफा बनाउन सकिन्न। हामीले पार्टी सफा बनाउने भनेको, पार्टी ठिक ठाउँमा लिएर जाने भनेको सिङ्गो पार्टीलाई सुशासनप्रति प्रतिबद्ध बनाउने हो, पार्टीका प्रत्येक सदस्यलाई बनाउने हो र पार्टीभित्र कोही व्यक्ति सुशासनका यी न्यूनतम मूल्य, मान्यता र मन्त्रसँग नबाधिएर त्योभन्दा फरक ढङ्गले काम गर्दछ भने त्यो बेलामा पार्टीले त्यो भारी बोक्दैन भन्ने ठाउँमा हाम्रो पार्टीलाई हामीले पुर्याउन सक्नुपर्छ। अनि मात्र हामी देश र जनताको ठाउँबाट हामीले जिम्मा लिन सक्छौँ। हामी त्यो ठाउँमा पुर्याउन सक्छौँ कि सक्दैनौँ? यो पार्टीको शुद्धिकरणको यो वर्ष विचारको पनि शुद्धिकरण, व्यवहारको पनि शुद्धिकरणको वर्ष हामीले बनाउनु पर्नेछ। र त्यसपछिको दोस्रो विषय भनेको हाम्रो सङ्गठनलाई सुदृढ बनाउने वर्षका रूपमा हामीले यो वर्षलाई लिनुपर्नेछ। सङ्गठनलाई सुदृढ बनाउने विषयको सन्दर्भमा के तात्कालिक हामीले गर्नुपर्ने कामहरू छन्। यत्रो ठुलो सङ्गठन छ, 2082 सालमा हामीले अधिवेशन गर्नुपर्नेछ। 82 सालको अधिवेशन तल माथि जिल्ला सभापति आउनुहुन्छ, क्षेत्रीय सभापति आउनुहुन्छ, पार्टीका सभापतिहरू यहाँ आउनुहुन्छ। हेर्नुहोस्, कसैलाई दोष दिएर हुँदैन। 82 सालको अधिवेशनको तिथिमिति हामीले तय गरिसक्यौँ अस्तिको महासमितिबाट, यो तलमाथि हुँदैन। तर कसमा भर पर्छ अब भने अब वडा सभापतिमा भर पर्छ, अब क्षेत्रीय सभापतिमा भर पर्छ, जिल्ला सभापतिमा भर पर्छ। हामीले तल सदस्यता लगायतका कामहरू समयमा सम्पन्न गर्दै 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 गयौँ भने 82मा अधिवेशन कसैले पनि रोक्न सक्दैन। 82मा किन अधिवेशन गर्नुपर्नेछ? दुईटा कारणले गर्नुपर्नेछ। एउटा समयभित्र अधिवेशन गर्नुपर्नेछ र अर्को किन गर्नुपर्नेछ भने यो 82को अधिवेशनबाट हाम्रो पार्टीबाट पनि हामीले धेरै बाहरलाई यो पटक विश्राम लिन लगाउनु पर्नेछ। त्यसपछि बल्ल पार्टीको यात्रा नयाँ सुरु गर्नै पर्नेछ। पार्टीभित्रका थुप्रै बाहरलाई हामीले बडो मान सम्मानका साथ हामीले विश्राम लिन लाउनु पर्नेछ। त्यसपछि पार्टीभित्रको शुद्धिकरणको, सुदृढीकरणको एउटा नयाँ जागरणको यात्रा सजिलो हुन्छ, किनभने ग्रेसफुल्ली गर्नु पर्यो, हामीले जबरजस्ती गरेर पनि हुन्न, नियमसँग ढङ्गले गर्नुपर्नेछ। नियमसँग ढङ्गले गर्न पनि अधिवेशन समयमा गर्नुपर्नेछ। त्यो अधिवेशन समयमा गर्ने कुराको सन्दर्भमा हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्नुपर्नेछ। र त्यो अधिवेशन समयमा सम्पन्न गर्नुभन्दा अगाडिको 2 वर्षको समयमा थुप्रै कामहरू छ हामीले गर्नुपर्ने, ती कामहरूमा हामीहरू जुटौँ र केही कुराहरूको बारेमा छलफल गरौँ, एकदम ठन्डा दिमागले छलफल गरौँ, आरोप प्रत्यारोप केही नगरिकन छलफल गरौँ। दुईटा तिनवटा विषय छन्। एउटा विषय पार्टीको सदस्यताको बारेमा। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील, अहिले भर्खर हामीले दाइलाई पार्टीको सदस्य बनायौँ, स्वागत गऱ्यौँ। यस्ता थुप्रै देशभरिका साथीहरूलाई पार्टीभित्र लिएर आउनुपर्नेछ। तर पार्टीको सदस्यताको बारेमा हाम्रो के छ? हाम्रो एउटा परम्परा छ, हाम्रो एउटा विधि विधान छ। हामीले उहाँलाई पार्टीको सदस्य बनायौँ, अब केही समयपछि पार्टीको क्रियाशील सदस्य बनाउँछौँ। अब पार्टीमा छलफल गरेर हेर्नुहोस्, पार्टीको क्रियाशील हाम्रो अहिले दुईवटा तरिका छ। एउटा त्यो मध्येको एउटा तरिका मात्र मैले भने पार्टीको सदस्यताको बारेमा हामीहरू खुला बनौँ। पार्टीमा यति सङ्ख्या क्रियाशील हुनुपर्ने, क्रियाशील सदस्य बनाउँदै गर्दाखेरि गनी गनिकन बनाउने, नापी नापिकन तौलिएर वडामा बनाउने सब हटाइदियो। पार्टीमा जो मान्छेले नेपाली कङ्ग्रेसको सदस्य बन्छु भनेर भन्छ, नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य बन्ने कुराका सन्दर्भमा त्यसलाई खुला गरेर लिएर जाउँ। तर पार्टीको जिम्मेवारी प्राप्त गर्ने कुराको सन्दर्भमा भने केही मापदण्ड राखौँ। कति वर्ष पछाडि पार्टीको महासमिति बन्न पाउने, कति वर्षपछि महाधिवेशन बन्न पाउने, कति वर्षपछि पार्टीको नेतृत्व गर्न पाउने, कसरी पाउने। अझ मैले के प्रस्ताव गरेको छु, पार्टीको सदस्य भइसकेपछि पार्टीभित्रको पार्टीको क्रियाशील सदस्य सजिलैसँग प्राप्त गर्ने, तर पार्टीको सदस्य भइसकेपछि पार्टीको न्यूनतम एउटा प्रशिक्षण अनिवार्य रूपमा लिनुपर्ने। काङ्ग्रेसको सदस्य हुनुको अर्थ के हो, नेपाली कङ्ग्रेसको इतिहास के हो, हामी को हौँ, हामी कहाँबाट आएका हौँ, हाम्रो न्यूनतम मूल्य मान्यता के हो, हामी केमा विश्वास गर्छौँ, यी तमाम कुराहरूका बारेमा पार्टीका सदस्यलाई प्रशिक्षित पनि गर्ने, तर सदस्य बनाउने कुरामा अनुदार नहुने एउटा विषय हो। दोस्रो विषय, पार्टीभित्रको नेतृत्वको चयन कसरी गर्ने? अहिलेको जस्तो वडादेखि माथिसम्म प्रत्येक तहमा चुनाव गर्ने, अनि चुनाव गरिसकेपछि हामी समूह समूह बनाएर प्रतिस्पर्धा गर्ने, अनि समूह समूह बनाएर प्रतिस्पर्धा गरेपछि माथिदेखि तलसम्म यति ठुलो गुटबन्दी हुने र पार्टीभित्र त्यो गुटहरू यति धेरै बलियो हुने र गुटको प्रतिस्पर्धा हुने कि अधिवेशन सकिसके पछाडि पनि पार्टीमा पार्टी सभापति पनि सिङ्गो पार्टीको नहुने। पार्टी सभापतिले पनि के भन्ने भने जाने बेलामा अब तपाईँ एकछिन बाहिर बस्नुहोस्, मेरो गुटको बैठक छ, सकेपछि तपाईँलाई बोलाउँछु भनेर भन्ने। अनि मैले पनि पार्टीको महामन्त्री भएर ढिलो किन आइस भनेर सभापतिले भन्दै गर्दा गुटको बैठकमा चाहिँ ढिलो भयो, त्यस कारणले गर्दा ढिलो भयो भनेर भन्ने अवस्था हो। हाम्रो हेर्नुहोस् पार्टी सञ्चालनको अवस्था कस्तो भएको छ। मैले कसैले दोष लाएर भनेको होइन, किन? किनभने हाम्रो गुटबन्दी माथिदेखि तलसम्म त्यसरी बन्द गएको छ। हामी समूह बनाएर लिस्ट बाँडेर चुनाव लड्छौँ, महाधिवेशनमा बनाउँछौँ, वडामा बनाउँछौँ। यही खालको गर्ने भयो यसलाई बदल्ने। यसको बदल्ने तरिका के हो? यसको बदल्ने तरिका भनेको प्रत्येक तहमा सभापतिको मात्र चुनाव गर्ने, निर्वाचित भएको सभापतिलाई निर्वाध ढङ्गले 4 वर्ष चलाउन दिने, एउटा तरिका यो हुनसक्छ, मजाले चलाउन दिने, यसरी जान सकिन्छ। वा अहिलेको जस्तो निर्वाचन प्रणालीलाई हामीले बदल्ने, पार्टीभित्र लिस्ट बनाएर समूह बनाएर चुनावमा जान नपाउने, छलफल गरौँ, बहस गरौँ, गाली गरेर मात्र हुने तरिका निकाल्नु। र तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा, पार्टीको तर्फबाट उम्मेदवार छान्दै गर्दा उम्मेदवार कसरी छान्ने,